यो चाहिँ मोरङको कानेपोखरीको जङ्गल रहेको छ र यहाँनिर चाहिँ जाडो महिना लागे सँगसँगै यो रोडबाट चाहिँ वारी अनि पारी गर्ने थुप्रै यात्रुहरू चाहिँ यहाँ आएर यसरी चाहिँ तातो तातो मकैहरू खाने गर्दछन् है। देख्न सक्नुहुन्छ यो एरियामा एकदमै बाक्लो मात्रामा यो जाडोको मौसममा तपाईँको मकै खानको लागि अनि तातो चियाहरू खानको लागि आउने गर्दछ। यहाँनिर चाहिँ थुप्रै मानिसहरू आफ्नो थकान सँगसँगै एकैछिन भए पनि एकदम ताजा अनि नेचुरल मकै खानको लागि यहाँ बस्नुहुन्छ र आफ्नो थकान पनि यहीँ मेटाउनुहुन्छ र ओरिजिनल अरू चिज मिसिएको कुराहरू खानुभन्दा नेचुरल गाउँघरमै फलेको मकै, बेमौसमी मकै खाँदा चाहिँ शरीरको लागि पनि एकदमै राम्रो भनेर उहाँहरू प्रायः जसो यहीँनिर आएर थकान सँगसँगै चाहिँ मिठो गरेर मकैहरू खानु बस्नुहुन्छ। र यहाँ चाहिँ जाडो महिना लागे सँगसँगै थुप्रै चाहिँ अब तपाईँको चियाको चुस्तीहरू सँगसँगै ताजा मकै खानको लागि यहाँ आउनुहुन्छ। तपाईँहरू पनि अब यो बाटो हिँड्दै हुनुहुन्छ भने एकचोटि आउनुहोला र यहाँ आएर तपाईँहरूले ताजा मकै खान सक्नुहुन्छ। यो एरिया रहेको छ यता पूर्व पश्चिम राजमार्ग रहेको छ यो चाहिँ। र यहाँबाट चाहिँ ठ्याक्कै काँकरभिट्टा भिट्टा पनि जान सकिन्छ र यात्रा सँगसँगै थकान मेटाउनका लागि यसरी यहाँनिर चाहिँ मकै खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, खानुहोस् त, कस्तो छ?
तिनवटा देला न अतालेर भोकले पनि दिन्छ है, बेसी त नरिसाउनु।
मिठो।
5 रुपियाँ गोटा दनादन, यो सानो भएर मात्र मैले 40मा बेचेको हो क्या। नभए 50 रुपियाँ गोटाकै हो सबै मकै।
किन कानेपोखरी भन्नु न, के खान, मकै खान आउनुभएको? यहाँ चाहिँ के के पाउँदो रहेछ थाहा छ?
यहाँ त मकै पाउँछ, पोलेको मकै, चटपटे पाउँछ, चिया पाउँछ।
जाडो महिना लागे सँगसँगै यो बाटो, यो चाहिँ ठ्याक्कै कानेपोखरीको जङ्गल रहेको छ र यो बाटो ओहोरदोहोर गर्ने थुप्रै यात्रुहरू आफ्नो थकान एकैछिन मेटाउन साथै भोको पेटलाई भोजन गराउनका लागि यहाँनिर उपस्थित अर्थात् यहाँनिर बस्नुहुन्छ अनि यस्तो हरियो मकै खानुहुन्छ। देख्नुहोस्, एकदमै स्वादिष्ट मकै रहेको छ। तपाईँहरू पनि यो बाटो ओहोरदोहोर गर्दै हुनुहुन्छ भने एकैछिन भए पनि रेस्ट गरेर यहाँको ओरिजिनल मकै खाएर जानुहोला।
ए लु छिट्टो गयो, यहाँ मकै एउटै छैन हौ। म त के मलाई।